अब जाउँ अलि अगाडि। सो ऐनको दफा 7 झ अनुसार निरन्तर अनुगमन अर्थात् अनगोइङ मोनिटरिङको दायित्व, कसैले प्रश्न सोध्नु भएको छ, सर कति कति वर्षमा रिभ्यू गर्नुपर्छ, अहिले आउँदैछ है। सो बेसिकली हाई रिस्क भयो भने कति, मिडियम भयो भने कति, लो भयो भने कति, एकैछिनमा आउँदैछ। ए आइसक्यो, यहीँ आइसक्यो है, तपाईँको आइसकेको रहेछ, तपाईँले भन्ने बित्तिकै प्रश्न आइरहेको रहेछ उत्तर। सो ऐनको दफा 7 झ अनुसार निरन्तर अनुगमन अनगोइङ मोनिटरिङको दायित्व के हो, राष्ट्र ब्याङ्कको निर्देशनले यसलाई कसरी थप स्पष्ट पारेको छ। सो अब मजाले हेर्नु पर्यो तपाईँले राष्ट्र ब्याङ्कको निर्देशनको बुँदा 8, डिरेक्ट बुँदा 8ले, सो डिरेक्टिभ नम्बर 19 है, फेरि अझ बुझ्नु पर्यो, यसले थप व्याख्या गरेको छ। 19 को बुँदा 8 हो। सो के भनेको छ, ग्राहकको पहिचानको विवरण कसरी कसरी गर्नुपर्छ, जुन तपाईँले भर्खर सोधेको यही होला हाम्रो सुजन सरले है त। सो यदि तपाईँले कस्टमरलाई हाई क्याटेगोरी रिस्कमा तपाईँले राख्नु भएको छ, अघि हामीले भनेको थियौँ नि कस्टमरलाई 3 क्याटेगोरीमा राख्छौँ, हाई, मिडियम अनि लो। यदि कस्टमरलाई हाई रिस्क क्याटेगोरीमा राखेको छ भने उसको चाहिँ एक वर्षको एकपटक गर्नुपर्छ है। सो एक वर्षमा एकपटक के गर्नु पर्यो त, रिभ्यू गर्नु पर्यो। अब रिभ्यू गर्नलाई केवाइसी फर्म भराउने हो कि के के डिटेल लिने हो, सबै गर्नु पर्यो। एक अर्थात् यसको त इन्हान्स कस्टमर ड्यु डिलिजेन्स नै हुन्छ, इसिडिडी प्रक्रियामा जानु पर्यो, ठिक छ। सो मध्यम जोखिमयुक्त ग्राहक हुन् भने कम्तीमा 3 वर्षको एकपटक। सो यदि मध्यममा परिरहनु भएको छ, मिडियममा तपाईँले क्याटेगराइज गर्नुभएको छ भने अब 3 वर्षमा तपाईँलाई केवाइसी भर्नलाई फोन आउँछ, यसरी बुझ्नु पर्यो। यदि तपाईँले के गर्दै हुनुहुन्छ, लो अर्थात् लो रिस्कमा क्याटेगराइज गर्नुभयो भने त्यो केसमा चाहिँ तपाईँको 5 वर्षमा केवाइसी भर्नलाई फोन आउँछ। अन्य अवस्थामा ग्राहकको कारोबार उसको प्रोफाइलसँग मेल नखाएमा, पहिचानको कार्य पुरा नभएमा वा पहिलेको विवरण शङ्का लागेमा तत्काल अपडेट त गर्नु परिहाल्छ। यो कन्डिसन त करेन्ट उत्तिखेर एडप्ट गरिहाल्नु पर्यो। तर बेसिकली यो तिनवटा क्याटेगोरी हुन्छ। हाई रिस्क कस्टमर राख्दै हुनुहुन्छ भने एक वर्षमा केवाइसी अपडेट गर्नु पर्यो। मिडियम रिस्कमा क्याटेगराइज भएको छ भने 3 वर्ष र एकदम तपाईँको लो रिस्कमा क्याटेगोरीमा राख्नु भएको छ भने 5 वर्षमा राख्नुपर्ने हुन्छ। सुजन सर, आन्सर मिल्यो तपाईँको? यही सोध्या हो कि अर्कै कुरा सोध्या हो? मैले त यही सोचेर आउँदैछ भनेको तपाईँलाई। ए ओके फाइन। अब कहिलेकाहीँ म झुक्किन सक्छु कि तपाईँको प्रश्नहरूमा, अब यही सोचेर मैले आउँदैछ भने हुन सक्छु, फेरि अर्कै हुन सक्छ।